भोट छ त?
पानी त्यहाँ
ल ल यो पनि तल राखिदिउँ।
उठ्यो।
कति भन्नु भगवान् मनमा हुन्छ भनेर।
ठिक छ, केही छैन, चिन्ता नलिनु। ल
कि त म मन्त्र पढ्छु, सबै मन्त्र चाहिँ भनेको होइन।
मन्त्र मनमा नै पढेछ क्या हो।
अघि त पढ्नु त पढिसक्यो नि एकखेप त।
मनमा नै पढ्दैछ।
यता हाम्रो
ल एक अध्याय पढिदिइहालौँ, कसलाई आउँछ।
ढिलो गर्दा हुन्छ कि डोलीको
चार गुणा मिलेन।
र होपफुल्ली यो कार्यालयको अत्यन्तै तपाईँको चाहिँ नि।
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला भने हामी धरान 17 स्थित यो मासतिर तपाईँले देख्न सक्नुहुन्छ सतरङ्गी पार्क छ भने यता मासतिर डाँडागोपा एयरपोर्ट बन्ने ठाउँ र तल रहेको छ फोक्लेन टापु र यो बिचमा भने चाहिँ यति बेला Nepal Academy of Science and Technology नास्टको कार्यालय बन्दैछ। मेयर साम्पाङबाट यसको शिलान्यास हुनेछ। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यो तेल हो होइन यहाँ
होइन,
दर्शक महानुभावहरू, यति बेला धरान उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत पनि उपस्थित भइसक्नु भएको छ। एकैछिनमा मेयर साहबको उपस्थिति रहनेछ। दर्शक महानुभावहरू, यहाँनिर यति बेला तयारी हुँदैछ शिलान्यासको लागि।
चार गुणा मिलेन भने फेरि खतम हुन्छ क्या, फेरि पाउ।
दर्शक महानुभावहरू, यति बेला भने मेयर साम्पाङको उपस्थिति रहेको छ। दर्शक महानुभावहरू, उपस्थिति भइसकेको छ शिलान्यासको लागि।
ए तपाईँहरूले आउनुभयो। ल के अरे कताबाट को कसो हो यहाँ, के छ रीतिविधि?
पूर्वैतर्फ
रीतिविधि खोइ?
पूर्वै पानी पनि एउटा लाउने होइन, नयाँ यो झिकेको थिएँ मैले।
हुन्छ, त्यही गरौँ।
यही ए सरी सरी
पूर्व फर्केर
पूर्व फर्केर ठ्याक्क
ए ल यो ल
यो सर रेडी।
यो तपाईँले नै पकडिदिनु, म यहीँ बाल्छु। ल ल कता जानुभयो हाम्रो अध्यक्षजी? यता आउनुहोस् न,
म यहाँ
यता देखा पर्नु पऱ्यो नि त।
मनिष दाइ
ल है,
ए त्यहाँ बहिनी नरिवल पनि छ। ए यहाँ रहेछ।
ए ल यो बाल्नु पऱ्यो।
ठिक छ। देवराज भाइको डट राम्रो छ, यत्तिको हुनु पऱ्यो।
ए बोलाउनु भएन कि यो कलेज होइन
यस, त्यो कुरा चाहिँ बोल्नु पऱ्यो नि त। के छ बोले भाइ, ठिक छ?
होइन हौ, यो के भयो?
राइट।
यो लाइटर छैन हाम्रो,
लाइटर छैन?
ए यो
ए भयो उता भयो।
खोइ खोइ एकछिन एकछिन, लाइटर चाहिँ चाहिन्छ क्या। ल
पहिला चाहिँ सर उयो के अरे यो तिलजौ पानी यहाँ छ।
दाइ नमस्कार, एकछिनमा गर्छु है,
तिलजौ पानी कहाँ तल
म यता कार्यक्रममा
यसो गरेर यहाँ तल छर्किनु पऱ्यो।
मुनि झरेर गर्नु, तलै झरेर
भित्रै छ
ए तल
गरौँ, तलै झरेर।
सबैले
हो
आँटेको कोटेको चाँडै चाँडै सम्पन्न भइहाल्छ भन्ने कुरा त्यही त अब।
ल भयो होइन।
कसैलाई चोटपटक पनि नलागोस्।
ल
यहाँ छ यो पछुवा के सर्प ल जमिनको लागि
ए यो चाहिँ कहाँ तल राखिदिनु पऱ्यो। ल
कछुवा पनि बिचमा होला होइन?
ए कछुवा त्यहाँ
पूजा गर्नु होला, फुलहरू उयो अबिरहरू चढाए।
अच्छा ल
शुभ कार्यमा सहभागी
रमाइलो पो भयो त।
दियो चाहिँ पूर्वतिर दियो राखिदिनु। अहिले तिलचोक पनि अब यहीँको लागि भने यहाँ नरिवल छ।
नरिवल चाहिँ
नरिवल चाहिँ इँटा राखेपछि जनै सुपारी पनि
धुप
पानी पनि चढाइदिएन।
यो धागो पनि त होला।
होइन, धागो त यो बाँध्ने हो नि, बाँध्नु त यो
पूजा
गरेर नि उता वरिपरि राख्दा हुन्छ।
चारै दिशा
चार कुनमा राखिदियो।
यो कहाँ?
चार कुना।
चार
भन्नु भन्नु। अनि अघि चाहिँ म मन्त्र पढ्छु सबै
मनमा नै पढ्दैछ क्या?
पढ्नु त पढिसक्यो नि एकखेप त। मनमा नै पढ्दैछ।
ल एक अध्याय पढिदिइहालौँ, कसलाई आउँछ?
चारै अब जोडाइ गरौँ।
ल
अब यो
अब
जोडा होला।
तल बिचमा बत्ती पार्नु पऱ्यो होइन?
बिचमा बत्ती भन्नाले यो यसरी
ढुङ्गाको बिचमा,
तलै तलै
चारैतिरबाट चाहिँ
इँटा चारैतिरबाट लाएर
चारैतिरबाट
बाती चेन्ज गरेर त्यही बाल्दा पनि हुन्छ।
धेरै उ भयो क्या यो। धेरै तेल लाग्यो।
त्योभित्र
धेरै तेल लाग्यो। तेल लाग्यो, यसो मात्रै गर्नु।
अब बलिहाल्छ है। अब झिलिली बल्छ। अब त झिलिली बल्छ। ठ्याक्क अब एक एक लट मसला लगाएर
मसला चाहिँ यहाँ
ताली पनि ठोकौँ न।
ताली ठोकौँ।
वैज्ञानिकहरू यहाँ आएर
ल धेरै धेरै वैज्ञानिकहरू उत्पादन होस् यो ठाउँबाट, कामना गरौँ।
यहाँ आएर देवराज भाइलाई चाहिँ भेटोस्।
अर्को पनि इँटा लगाउनु पर्छ।
मसला माथि
मसला माथि।
यहाँ माथि
छिटै हाम्रो भवन छिटै सम्पन्न होस् होइन।
मन्दिर पनि चाहियो नि, भवन पनि मन्दिर पनि चाहिन्छ नि, एउटा सानो मन्दिर।
एउटा पनि राख्ने होला नि।
अब फेरि इँटा यो सिमेन्ट मसला हालेर बाङ्गो
यो ठिक छ।
कति भन्नु भगवान् मर्न हुन्छ भनेर।
ठिक छ, केही छैन, चिन्ता नलिनु।
ठिक
भयो अब।
अब के नरिवल होला।
ध्वजाहरू लगाइदिएर।
ध्वजाहरू पनि लाउनुपर्छ होला हौ त्यो। ध्वजाहरू
ल।
एकैपल्टमा फुटेपछि
यता हेर्नु त। ए, अर्को पनि छ। यो पकाउँदै ल हस्। भयो होइन? ल अब बाहिर निस्केँ है त।
ताली।
फुट्छ त?
दर्शक महानुभावहरू, यति बेला चाहिँ शिलान्यास कार्यक्रम अब विधिवत रूपमा सिद्धिएको छ।
ल ल, सिमी भूमिले रक्षा गरोस्। ल अब सक्यो?
सक्यो। लड्डु लड्डु चढाउँ।
प्रसादहरू छ सबैजना
श्रमदानले बनाउने भयो।
उहाँलाई के गर्नुपर्छ होला? मिलन भाइले कति बोकेको छ खोइ ल्याउनु सापट्टि पैसा बिना हिँड्छ।
ल ल, यता यता आउनुहोस्, टिका लगाइदिनुपर्छ नि।
यता आउनु न, नलजाउनु न दिदी।
दक्षिणा पनि यसो
पैसा
दान दक्षिणा।
तपाईँको शिर उठाएको हो नि दिदी?
महिला एउटा उहाँले यो चाहिँ पूजा गर्दै हुनुहुन्छ।
अरू के के छ, अरू छ कि के सबै लड्डु नै हो।
ल अब बाहिर अब मेयर साहबबाट त्यो लड्डु चाहिँ
ल, टिका मलाई लगाइदिने होला तपाईँले कि? अनि मैले पनि तपाईँलाई लगाइदिनु पर्छ है कसो। ल ल, हुन्छ, हस्, धन्यवाद। तपाईँलाई पनि लगाइदिउँ त म।
ल ल ल, ठिक छ।
यता हाम्रो
मनोज दादालाई, अध्यक्षज्यूलाई।
हात धोइदिनु न, पानी दिनु न, त्यो बोतलको पानी दिनु।
ल, यति बेला नास्टको भवनको चाहिँ शिलान्यास कार्यक्रम विधिवत ढङ्गबाट चाहिँ सकिसकेको बारेमा जानकारी गराउन चाहन्छु। यति बेला हामी छौँ यो धरानको।
दर्शक महानुभावहरू, यति बेला भने यो नास्टको कार्यालयको शिलान्यास कार्यक्रम सिद्धिएको छ। मेयर साम्पाङले गरिसक्नु भएको छ। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु, देखिसक्नु भएको छ। अब भने अब कहिले निर्माण सम्पन्न हुन्छ, के हुन्छ, अब यसका प्रोसेसहरू के के हुन्छन् भन्ने बारेमा प्रशासकीय अधिकृतलाई पनि केही प्रश्न गर्ने कोसिस गर्नेछु। दर्शक महानुभावहरू,
जसको चाहिँ इस्टिमेट चाहिँ 19,58,637 54 पैसा, यो चाहिँ हाम्रो भ्याटसहित पिएस सहित भएको थियो। अनि हाम्रो ठेकाबाट यो काम सुरु हुन आँटेको छ। ठेका लाग्दाखेरि चाहिँ उहाँको हाम्रो कन्ट्र्याक्ट एमाउन्ट चाहिँ कति छ भन्दा 14,58,275 रुपियाँ 48 पैसा।
फेरि एकचोटि भन्नु न, यहाँ हल्ला सुन्नु।
कन्ट्र्याक्ट एमाउन्ट चाहिँ कन्ट्र्याक्टरले कन्ट्र्याक्ट एमाउन्ट चाहिँ 14,58,275 रुपियाँ 48 पैसा छ। कन्ट्र्याक्टर चाहिँ सरस्वती कन्स्ट्रक्सन धरान 16 होइन। अब हाम्रो यो चाहिँ कति बन्छ भन्दाखेरि हाम्रो 5वटा बिल्डिङ चाहिँ अलिक हेभी भएको कारणले गर्दाखेरि होइन, 5वटा फाउन्डेसन अनि त्यसको 5वटा पिल्लर, अनि त्यसमा पिल्लरको बेस पिल्लर उठ्छ प्लिन्थ लेभलसम्म, अनि त्यसपछि त्यसमा ब्रिक मेसनरी त्यति मात्रै यसपालि चाहिँ हाम्रो काम हुन्छ, किनभने अब हाम्रो पैसा पनि कम थियो होइन।
अब कतिको साइजको यो अहिलेको मुनिको फाउन्डेसनहरू चाहिँ?
तपाईँको फाउन्डेसन चाहिँ तपाईँको लगभग लगभग 175 बाई 175को छ, 1.7 1.75को छ होइन। अनि तपाईँको पिलर साइज चाहिँ 0.75 इन्टु 0.65 छ है। अनि त्यति हो। अब अरू चाहिँ अब बिल्डिङ चाहिँ एक्ज्याक्ट बिल्डिङ चाहिँ उहाँ नास्टले दिएअनुसारको चाहिँ हाम्रो लेन्थ चाहिँ भनेको तपाईँको 40.55 मिटर, ब्रेथ चाहिँ हाम्रो भनेको 15.835 मिटर हो। अनि नम्बर स्टोरी चाहिँ 3 स्टोरी बिल्डिङ बन्नुपर्ने हो, प्रपोज बिल्डिङ चाहिँ मिटरमा त्यो छ। अहिले चाहिँ हाम्रो बन्ने भनेको चाहिँ ठ्याक्कै 5वटा कलम मात्रै उठ्छ, अनि त्यसमा लाग्ने बेसमा ब्रिक मेसनरी हुन्छ, त्यति नै सुरुवात त्यति हुन्छ,
सुरुवात त्यति मात्रै हुन्छ।
ठिक छ। हाम्रो अध्यक्षज्यू केही भन्नुहुन्छ?
हाम्रो अध्यक्षज्यू
अहिले
यसको बारेमा
त उहाँले भनिहाल्नु, यसको जानकारी उहाँको।
के भनाइ छैन अध्यक्षज्यू?
तपाईँको भनाइ?
मेरो भनाइ केही छैन, उहाँले भनिहाल्नु। प्राविधिक कुराले भन्यो, प्राविधिक कुरो बजार
होइन। अब तपाईँको क्षेत्रमै, अब अलि यो ठाउँमै भवन बनिँदैछ नास्टको होइन,
भवन बन्दैछ
सामान्य प्रक्रिया बनिहाल्छ नि। बन्दा फेरि दुखी हुँदैन, खुसी नै हुन्छ होला मान्छे। बन्दा राम्रो हुँदा त दुखी को हुन्छ? कोही दुखी छ र यहाँ? सबै खुसी नै छ, सामान्य कुरा होइन।
यसलाई एकैचोटि बनाउँदा चाहिँ हुँदैन थियो अध्यक्षज्यू, भन्नको अहिले 5वटा मात्रै
एकैचोटि मासु भात खान मन लागेको थियो, बजेट नभएर चाहिँ आज साग भात।
ल के अरे मैले थोरै राखेँ अब है त। ल सबैजनालाई चाहिँ धन्यवाद छ। हाम्रो यहाँ उपस्थित हामी जे जति छौँ, हाम्रो प्रशासकीय अधिकृत, वडा अध्यक्षज्यू लगायत सबैजना पत्रकार र स्थानीय दाजुभाइ दिदीबहिनीहरू। अब यो नास्ट भनेको चाहिँ खासमा National Academy of Science and Technology भन्दो रहेछ। यो चाहिँ नि विज्ञहरूको, विद्वानहरूको, वैज्ञानिकहरूको एउटा निकाय छ, संस्था छ। त्यो सरकारी नै हो होइन, सरकारले नै त्यसलाई चाहिँ नि अब चलाइराखेको रहेछ। काठमाडौँतिर चाहिँ यसको निकै व्यवस्थित र ठुलो अफिसहरू पनि हामीले देख्यौँ। र यो जुन हामीले आज शिलान्यास गऱ्यौँ यो चाहिँ प्रदेश स्तरीय कार्यालय हो। अहिले यसलाई चाहिँ हामीले माथि धरान 13मा है, पहिला धरान 16 थियो, धरान 13मा अहिले चाहिँ नगरपालिका आफैले भाडाहरू तिरेर राखिराखेको अवस्था छ। र त्यो चाहिँ अब भाडा मात्रै तिरेर सधैँभरि राखेर त भएन होइन, त्यसले गर्दाखेरि एउटा सरकारको निकायको सरकारी अफिसको आफ्नै भवन भयो भने राम्रो भन्ने हाम्रो बुझाइ हो। र यो कार्यालय यहाँनिर आउँदाखेरि चाहिँ नि हामी सबैलाई खुसीको कुरा छ र अत्यन्तै ठुलो उपलब्धिको कुरा पनि हो यो, किनभने प्रविधि बिना हाम्रो विकास सम्भव छैन। अब जस्तै हामी किसान चाहिँ नै छौँ, हामी सबै किसानै हो होइन, किसानकै हामी चाहिँ नै सन्तान हौँ। अहिले केही अरू काम गरे पनि हाम्रो चाहिँ नि बाउको लेभलमा हेर्ने हो भने हामी किसानै थियौँ, अझै पनि हाम्रो खेती किसानी छ। अब यो विशेष गरी कृषिको बारेमा चाहिँ नै अनुसन्धान हुन्छ यहाँ होइन। अब जस्तै विष्णु पादुकातिर भयो, कता कता चाहिँ नि अब इभन 17मा पनि पटनालीतिर होइन हामी कृषि गर्छौँ, यहीँ पनि गर्छौँ जस्तो लाग्छ मलाई डाँडा गोपातिर। अब त्यो हाम्रो कृषि, हाम्रो अन्न बाली चाहिँ है, त्यसमा किरा लाग्छ, घरिघरि विभिन्न रोग लाग्छ है, त्यो रोगहरूबाट हामीले कसरी बचाउन सक्छौँ त होइन? हामीले लगाएको धान खेतीदेखि लिएर हरेक कुरा, बेसारदेखि लिएर हरेक कुरा कसरी चाहिँ हामीले धेरैभन्दा धेरै फलाउन सक्छौँ त भन्ने बारेमा अनुसन्धान, त्यो खालको अनुसन्धान गर्ने, फलफुलकोदेखि लिएर हरेक कुरा त्यो खालको अनुसन्धान केन्द्र। अहिले चाहिँ उहाँहरूले चाहिँ नि झापामा केन्द्रित भएर काम गरिराख्नु भएको छ, किनभने यो प्रदेशकै तपाईँको चाहिँ कार्यालय भएको कारणले यसले धरानकै लागि मात्रै गर्नुपर्छ भन्ने छैन। तर यो कार्यालय यहाँ बसिसकेपछि चाहिँ हामीलाई चाहिँ नि धेरै फाइदा छ, किनभने धरानको कुराहरूलाई चाहिँ हामीले अध्ययन गर्न लगाउँछौँ। र अहिले चाहिँ मैले यो विष्णु पादुकातिरको होइन बेसार र चाहिँ नि के अरे अदुवामा चाहिँ अध्ययन गर्नु भनेर भनेको छु र उहाँहरूले अध्ययन गरिराख्नु भएको छ। र त्यस्तो खालको एउटा वैज्ञानिकहरूको अनुसन्धान केन्द्र त्यो कार्यालय बन्ने हो, त्यो पनि प्रदेश स्तरको। र त्यसो हुँदाखेरि चाहिँ अब धरान उपमहानगरपालिका हामी सबैजना स्वभावतः हर्षित छौँ र यो त ठुलो उपलब्धि हो। र अब यसको शिलान्यास हामीले आज गरेका छौँ र यसका केही पार्टहरू हामीले चाहिँ नि तपाईँको यसपालि फाउन्डेसन सुरु गर्नेछौँ। र मैले चाहिँ नि शिक्षा मन्त्रीज्यूलाई पनि यो कुरा चाहिँ राखेको छु, प्रदेशको शिक्षा मन्त्रीज्यूलाई पनि राखेको छु र माथि पनि राखेको छु। कुरा चाहिँ अब यो हामी आफैले मात्रै बनाउन सकिन्न, त्यसले गर्दाखेरि उहाँहरूको पनि चाहिँ नि होइन क्रमागत हिसाबले बहुवर्षीय योजना पारेर हुन्छ, कसरी हुन्छ, उहाँहरूले पनि पैसा यसमा चाहिँ लगाएर यो भव्य भवन बन्छ। र यसो हुँदाखेरि चाहिँ यो अत्यन्तै खुसीको कुरा छ होइन। धरान जहाँनिर चाहिँ अब भनौँ न अफिसहरू विगतमा यताबाट सर्यो भन्ने कुराहरू होइन विभिन्न थिए, त्यो सबै कुरा सरेर कोही कता गयो कोही कता गयो भन्ने कुराहरू भइरहँदाखेरि एउटा प्रदेश स्तरीय एउटा अफिस चाहिँ यहाँ धरान 17को यो चाहिँ ठाउँमा हामीले ल्याउन पाउनु भनेको ठुलो कुरा हो। र यसको पछाडि धेरै सङ्घर्ष गरिएको छ होइन। हाम्रो माननीय अशोक कुमार राईज्यूलाई पनि म सम्झन चाहन्छु, उहाँको पनि ठुलो चाहिँ यसमा ऊ छ, उहाँ शिक्षा मन्त्री हुँदाखेरिकोदेखिको कुरा हो यो। र उहाँले कुरा भन्नुभएको थियो, मैले झकझकाएको झकझकाएकै गरेर तपाईँको चाहिँ नि उहाँहरूको त्यो कार्यालयलाई होइन भाडा तिर्दिनेसम्मको निर्णय चाहिँ मैले गराएँ। र अहिले चाहिँ त्यसरी चाहिँ यो अफिस बन्दै गरेको कुरा म मिडिया मार्फत सबैलाई, साथै यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि गर्न चाहन्छु। र होपफुल्ली यो कार्यालयको अत्यन्तै तपाईँको चाहिँ नि सफल कार्यहरूको फ्रुट, त्यसको चाहिँ नि होइन फल चाहिँ धरान उपमहानगरपालिकालाई पहिलो नम्बरमा मिल्नेछ, मिलोस् है, हामी सबैले त्यसको फाइदा लिउँ। र अरू पालिकाहरूले पनि प्रदेशभरि चाहिँ नि लिन सकोस् र प्रदेशमै तपाईँको चाहिँ यो कार्यालय चाहिँ अरू प्रदेशको भन्दा बेस्ट पनि होस् भन्ने पनि म शुभेच्छा व्यक्त गर्न चाहन्छु। र अब यो सबै कुराको लागि स्थानीयको सरसहयोगहरू हामीलाई मिलिराखेकै छ र मिल्नुपर्छ भन्ने हो। र यहाँनिर यो बाटोको कुरा जुन उहाँले गर्दै हुनुहुन्थ्यो, कसले पो गर्दै हुनुहुन्थ्यो होइन, केही छैन, यो बाटो त हाम्रो यस्तो भएपछि यताबाट लैजाउँला, त्यसको लागि कुनै ठुलो कुरो छैन है। तपाईँ यति भन्न चाहेँ। धन्यवाद छ, नमस्कार सबैलाई। ल तपाईँलाई पनि धन्यवाद। ल
दर्शक महानुभावहरू, यति बेला भने शिलान्यासको सम्पूर्ण कार्यक्रमहरू सिद्धिएको छ र फोटो खिच्ने तर्खरमा हुनुहुन्छ त्यहाँ। यो प्रदेश स्तरीय चाहिँ कार्यालय बन्ने भनेर मेयर साहबले जानकारी गराउनु भयो। दर्शक महानुभावहरू, हस्त नमस्कार। यति बेलासम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि च्यानलमा नयाँ कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्।
भयो, ल हस्, thank you. ल ए रिक्वेस्ट त खतरा आयो।
अरू हटिदिने एकछिन, ल ल ल ल ल, अरू हटिदिनु होला एकछिन, अलिकति यता चट्टसँगले। ल ल ल ल ल, ठिक छ, ताली बजाउनु एकपल्ट हो सबैजना, ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ।